सेना दिवसको अवसरमा धनगढीमा नेपाली सेनाको दौड प्रतियोगिता आयोजना। गृह मन्त्रालयद्वारा सुरक्षा निकायको पोसाक र दर्जानी चिन्ह नक्कल गर्नेलाई कारवाहीको निर्देशन। अमेरिका भारतलाई बहुउद्देश्य लडाकु विमान उपलब्ध गराउन तयार। F-35 लडाकु विमानका 6 विशेषता यस्ता। दिनौं अमेरिकी सैन्य विमान ओर्लिएपछि पन्जाबका मुख्यमन्त्री आगो। दर्शकवृन्द, समाचारमा स्वागत छ। सेना दिवसको अवसरमा धनगढीमा नेपाली सेनाले दौड प्रतियोगिता आयोजना गर्ने भएको छ। महाशिवरात्रि तथा सेना दिवसको अवसरमा दौड प्रतियोगिता गर्न लागि जनाइएको छ। सुदूरपश्चिम पृतना हेडक्वार्टरको आयोजनामा धनगढी स्थित बोरा डाँडी ब्यारेकमा फागुन 12 गते दौड प्रतियोगिता हुनेछ। युनिटी रन भनिएको प्रतियोगितामा निशुल्क रूपमा फागुन 7 गतेदेखि 10 गतेसम्म आवेदन गर्न सकिन्छ। प्रतियोगितामा महिला र पुरुषको 10 किलोमिटर, खुल्ला 5 किलोमिटर विद्यार्थी र आमन्त्रित पाहुनाहरू हुने जनाइएको छ। गृह मन्त्रालयले सुरक्षा निकायको पोसाक र दर्जानी चिन्ह नक्कल गर्नेलाई कारबाहीको निर्देशन दिएको छ। देशभरका जिल्ला प्रशासन कार्यालयलाई परिपत्र गर्दै मन्त्रालयले सुरक्षा निकायसँग मिल्दोजुल्दो पोसाक र दर्जानी चिन्ह लगाउनेलाई कारबाही गर्न निर्देशन दिएको हो। पछिल्लो समय सुरक्षा निकायको पोसाक र दर्जानी चिन्ह नक्कल वा दुरुपयोग गर्ने क्रम बढ्दो छ। अहिले कतिपय स्थानीय तहले नै मुलुकको प्रमुख सुरक्षा निकाय नेपाली सेना, नेपाल प्रहरी र सशस्त्र प्रहरी बल नेपालको पोसाक र दर्जानी चिन्हको नक्कल गरेको पाइन्छ। यसको ज्वलन्त उदाहरण काठमाडौँ महानगरपालिका पनि हो। मेयर बालेन्द्र शाह बालेनको फौजले लगाउने पोसाक देशको प्रमुख सुरक्षा निकायसँग मेल खाने खालको छ। ठ्याक्कै सेनाको जस्तै देखिने पोसाक महानगर प्रहरीको छ। जनआस्था साप्ताहिकले गत माघ 9 गते सेनाको वर्दी बालेनकै मनतिर मनपर्दी समाचार प्रकाशित गरेको थियो। त्यसपछि गृह मन्त्रालयले सुरक्षा निकायको पोसाक तथा दर्जानी चिन्हमा कडाई गरेको हो। मन्त्रालयले कोही कसैले पनि सुरक्षा निकायको पोसाक तथा दर्जानी चिन्ह नक्कल गरेमा कारबाही गर्न ठाडो निर्देशन दिएको छ। परिपत्रमा भनिएको छ, नेपाली सेना, नेपाल प्रहरी तथा सशस्त्र प्रहरी बल नेपालले प्रचलित कानुन बमोजिम हाल प्रयोग गर्दै आएको पोसाक तथा दर्जानी चिन्हहरूसँग मिल्दोजुल्दो हुने गरी विभिन्न सरकारी तथा गैर सरकारी र निजी सुरक्षा सङ्घ संस्थाहरूका सुरक्षा गार्डहरूले समेत पोसाक र दर्जानी चिन्ह प्रयोग गरेको पाइएको हुँदा सो कार्यबाट आम नागरिकहरूमा नेपाली सेना, नेपाल प्रहरी र सशस्त्र प्रहरी बल नेपालमा कार्यरत प्रहरी कर्मचारीहरूको पोसाक तथा दर्जानी चिन्ह सम्बन्धमा दुविधा या भ्रम उत्पन्न भई कतिपय अवस्थामा आपराधिक क्रियाकलाप तथा अप्रिय घटनाहरू हुने तथा शान्ति सुरक्षा कायम गर्ने गराउने लगायतका सुरक्षा निकायबाट हुने गतिविधिमा बाधा व्यवधान समेत उत्पन्न हुने अवस्था सिर्जना भएकाले यस्ता प्रवृत्तिलाई निरुत्साहित गर्नका लागि नेपाली सेना, नेपाल प्रहरी र सशस्त्र प्रहरी बल नेपालले प्रचलित कानुन बमोजिम प्रयोग गर्दै आएको पोसाक र दर्जानी चिन्हसँग मिल्दोजुल्दो हुने गरी सरकारी वा गैर सरकारी निकाय, सङ्घ संस्था र कोही कसैले पनि प्रयोग नगर्ने, नगराउने तथा कसैले प्रयोग गरेमा प्रचलित कानुन बमोजिम कारबाही गर्नु। यसैबीच सशस्त्र प्रहरी बल नेपालमा रिक्त रहेको प्रहरी नायब महानिरीक्षक डीआईजी पदका लागि सम्भाव्य प्रहरी वरिष्ठ उपरीक्षक एसएसपी उम्मेद्वारसँग शैक्षिक प्रमाणपत्र लगायत आवश्यक कागजात माग गरिएको छ। गृह मन्त्रालय अन्तर्गत बढुवा समितिको सचिवालयले खाली रहेको डीआईजी पदमा बढुवाका लागि सम्भाव्य उम्मेद्वारलाई फारम भरेर आवश्यक कागजात पेश गर्न भनेको हो। सशस्त्र प्रहरी सेवा साधारण समूह साधारण उपसमूहतर्फ डीआईजीको 3 पद रिक्त छ। समितिको आइतबार बिहान बसेको बैठकले फारम सहित बढुवा प्रयोजनार्थ आवश्यक पर्ने शैक्षिक सहित अन्य प्रमाणपत्र माग गर्ने निर्णय गरेको थियो। सोही अनुसार समितिका सदस्य सचिव सशस्त्र प्रहरी अतिरिक्त महानिरीक्षक एआईजी वंशीराज दाहालले एक सूचना जारी गर्दै सशस्त्र प्रहरी नियमावली 2072 को नियम 51सँग सम्बन्धित अनुसूची 13 बमोजिम मूल्याङ्कन फारम भरी प्रमाणपत्रसहित 3 दिनभित्र बुझाउन सूचित गराएका छन्। सशस्त्र प्रहरी सेवा साधारण समूह साधारण उपसमूहमा रिक्त सशस्त्र प्रहरी नायब महानिरीक्षक पदमा सशस्त्र प्रहरी नियमावली 2072 को नियम 9 को उपनियम 1 को क बमोजिम बढुवाद्वारा पदपूर्ति गर्नुपर्ने भएकाले साधारण समूह साधारण उपसमूहतर्फ ऐन नियमावलीको नियम 40 बमोजिम बढुवाका सम्भाव्य उम्मेद्वार रहेका सशस्त्र प्रहरी वरिष्ठ उपरीक्षकहरूले आफूले प्राप्त गरेको शैक्षिक योग्यता लगायत बढुवा प्रयोजनार्थ आवश्यक पर्ने प्रमाणपत्र प्रतिलिपिहरू संलग्न गरी ऐन नियमावलीको नियम 51सँग सम्बन्धित अनुसूची 13 बमोजिमको मूल्याङ्कन फारम भरी यो सूचना प्रकाशन भएको मितिले 3 दिनभित्र गृह मन्त्रालय बढुवा समितिको सचिवालयमा पेश गर्नुहुन सूचनामा उल्लेख छ।
यसैबीच अमेरिकाले भारतलाई F-35 नामको लडाकु विमान दिने समाचार अहिले चर्चामा छ। यो पाँचौं पुस्ता फिफ्थ जेनेरेसनको अत्याधुनिक लडाकु विमान हो। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको अमेरिका भ्रमणको क्रममा अमेरिका भारतलाई उक्त बहुउद्देश्य लडाकु विमान F-35 उपलब्ध गराउन तयार भएको छ। यो विमानको निर्माण सन् 2006 देखि लकहिड मार्टिनले सुरु गरेका थिए। सन् 2015 देखि यो लडाकु विमान अमेरिकी सेनाको महत्त्वपूर्ण अस्त्र बनेको छ। F-35 lightning second नामको लडाकु विमान आफ्ना केही विशेषताका कारण अत्याधिक शक्तिशाली लडाकु विमानको रूपमा परिचित छ। यो उन्नत स्टेल्थ रडार नदेखिने प्रविधि भएको पाँचौं पुस्ताको अत्याधिक प्रयोगमा आएको लडाकु विमान हो। 1. महँगो लडाकु विमान। समाचार संस्थाहरूका अनुसार अमेरिकी रक्षा विभाग पेन्टागनको इतिहासमा सबैभन्दा महँगो विमान यही F-35 हो। अमेरिका एउटा F-35 लडाकु विमान निर्माणमा करिब $82.5 मिलियन खर्च गर्छ। उक्त विमान हवाई युद्ध, जमिनमा आक्रमण र गुप्तचर मिसनहरूका लागि माहिर मानिन्छ। अमेरिकाका नयाँ राष्ट्रपति डोनाल्ड ट्रम्प भारतलाई उक्त लडाकु विमान दिन तयार भएका हुन्। 2. युद्धमा निर्णायक। अमेरिका, नेटो र अन्य सहयोगी राष्ट्रहरूका लागि युद्धमा गेम चेन्जर साबित भएको F-35ले अब भारतीय वायु सेनाको शक्ति बढाउने काम गर्नेछ। 3. लगभग अदृश्य शत्रुलाई छक्याउने। यो विमान साना र मध्य दूरीका मिसाइलहरू बोक्न सक्छ र यसको सबैभन्दा ठूलो विशेषता भनेको शत्रुको रडारले यसलाई पत्ता लगाउन नसक्नु हो। लगभग अदृश्य रहने भएकाले यो शत्रुको सुरक्षित क्षेत्रमा सजिलै प्रवेश गर्न सक्छ। 4. सजिलै टेकअप। यो विमान साधारण लडाकु विमान जस्तै सामान्य टेकअप र अवतरण गर्न सक्छ। यही समूहमा पर्ने विमान छोटो दूरीमा टेकअप र ठाडो अवतरण गर्न पनि सक्षम हुन्छ। यसले एयरक्राफ्ट क्यारियरबाट पनि टेकअप गर्न सक्छ। 5. सुपरसोनिक गति। F-35 विमान साधारणभन्दा धेरै छिटो अर्थात् सुपरसोनिक गतिमा उड्न सक्छ। यो मल्टी रोल लडाकु विमानले आकाशमै रहेका र जमिनमा रहेका शत्रुलाई आक्रमण गर्न सक्छ। तीव्र गतिका कारण यसले शत्रुलाई पराजित गरेर केही सेकेन्डमै सुरक्षित रूपमा फर्कन सक्छ। 6. अत्याधुनिक सेन्सर। यसमा उच्च प्रविधियुक्त सेन्सरहरू जडान गरिएका छन् जसले पाइलटसँग तीव्र गतिमा डाटाहरू आदान प्रदान गर्छ। फ्युजन रडार, इलेक्ट्रिक अप्टिकल र इन्फ्रारेड सेन्सरहरू जडान गरिएको यो विमानले तीव्र गतिमा डाटा सङ्कलन गरी पाइलटलाई खतराबाट सतर्क गराउँछ। F-35को अधिकतम गति म्याक 1.6 बताइएको छ। यसैबीच अमेरिकाले अवैध भारतीयहरूको तेस्रो समूहलाई पन्जाबको अमृतसर विमानस्थलमा ओह्रालेको छ। वायु सेनाको C-17 विमानमा आइतबार 112 जना भारतीयलाई ल्याइएको छ। फेब्रुअरी 5मा पहिलो पटक 104 जना, अस्ति शनिबार राति 116 जना गरेर हालसम्म अमेरिकाले सेनाको विमानमा राखेर 332 जना भारतीयलाई अमेरिकाबाट निष्कासन गरिसकेको छ। भारत पठाएका भारतीय मध्ये महिला, बालबालिका बाहेक अरूलाई हातमा हतकडी र गोडामा नेल लगाइएको थियो। यता पन्जाबका मुख्यमन्त्री भगवन्त सिंह मनले अमेरिकाले जबरजस्ती पवित्र सहर अमृतसरमा ल्याएर आप्रवासीलाई छाडेकोमा आक्रोश व्यक्त गरेका छन्। उनले जारी गरेको विज्ञप्तिमा यसले पन्जाब र पन्जाबीहरूप्रति नकारात्मक भावना फैलाएको उल्लेख छ। अस्ति राति ल्याइएका 116 जना मध्ये 65 जना पन्जाबका थिए भने 33 जना हरियाणा र 8 जना गुजरातका हुन्।